हेलो नमस्ते हजुर, तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले हजुरहरूको सामु गाई ब्याउन नसकेको कारणले यसको यो बाछो थुतेर उद्धार गर्ने हिसाबले मैले चाहिँ आज यो भिडियो लिएर आएको छु।
यहाँ भुइँमा बसाएर दाना फाल्ने
हेर्नुहोला, हेरेर मन पराइदिनु होला।
हो त्यसरी फाल्छौँ भनेर हो त। यहाँ अब यहीँ लडीबडी खेल्नुपर्छ यहाँ। ल बोरा सोराको चोकरको दाना,
ऊ त्यहीँ बोरा ल्यायो नि।
दानाको चोकर, के अरे चोकर दानाको बोरा
त्यो फोहोर छ होला।
ल्याउनु। त्यो आलु अर्को पनि थियो होला नि त्यहाँ, के छ त्यसमा?
जुटको बोरा हो भने झन् दामी हुन्थ्यो।
डोरी सोरी अलिअलि व्यवस्था गरिराख्नु पऱ्यो।
डोरी कस्तो डोरी गरौँ खै।
मसिनो मसिनो
ए राजु, मसिनो खालको त्यो डोरी व्यवस्था गर त।
ज्यानमा त के हुन्छ। डोरीको व्यवस्था गर, सबै डोरी लगाएर फाल्नुपर्छ। त्यही पनि के गर्ने, लाउन कति गाह्रो हो नि यो। च्यापु लाउनु पऱ्यो, खुट्टा लाउनु पऱ्यो। चिप्लो त केही छैन, यस्तो यो पानी भरिएर पुरै
अहिले 2-4 दिन भइसक्यो जस्तो भएछ क्या।
हिजो बेलुका भएको छ बेलुका।
हो देखिएको है। पहिल्यै मरिसकेर व्यथा लाग्यो होला।
अब केही त्यस्तो भएको छैन, किन यस्तो भयो?
कस्तो दुई दिन
त्यसले त हुन्न बाबु।
डोरी छैन। ऊ त्यो त्यस्तो भयो भने हुन्थ्यो, ती ऊ त्यो टाँगा भएका
हेरी, यो टाँगाको खोला नभए।
हेर त पानी भरेर यो साइटिस पुरै पेटमा। त्यस्ताले के हुन्थ्यो?
त्यो बाछीहरूलाई बाँधेको मसिनो दाम्लो छैन हो, त्यो अब ठुलाले बाँधेको त्यो खोलिदेऊ।
उ त्यो माथि उ त्यो खोल्नु, त्यही खोल्नु।
ऊ त्यो के ती
अँ
त्यो खुट्टा बाँध्न त त्यो पनि हुन्छ।
यो तार हो त नि, हेरी यो कपडा झुन्डाएको त्यो उसको खोला के अरे बाछीको के दाम्लो।
हरे राम, पोकावाला तेल त छ नि है। सबै पानी पानी भरिएर के सबै एसाइटिस भएर यो विघ्न भएर बसेछ है खुट्टा त्यो पानीभरमा।
त्यहाँ मरेर त्यहाँको चिल्लो पदार्थहरू सबै चिप्लो पदार्थ गइसक्यो, पुरै पानी जस्तो भएर बसेको। त्यत्रो पानी त निस्क्यो अहिले हेर्नु न।
ऊ त्यो हेरी यो सानो डोरी जाऊ त बाबु खोला त बरु यता उसले यो तारो होलो।
यो तार हो यो।
मसिनो चाहिन्छ एउटा
हो त्यो दाम्लोले हुन्न र
खुट्टा बाँध्न त ठुलै भयो भने हुन्छ, भित्र बाँध्नुलाई अहिले यसले नि हुन्छ।
हेरियो दाम्लो थिएन, त्यो खोल्न पर्यो।
एउटा तेलको पोको पनि ल्याउनु पऱ्यो।
त्यही बोतल त्यसले नै हुन्छ नि, त्यही फोरेर हालेको।
त्यो त हो, भित्र लर लट्टै प्लास्टिकले हाल्नु पर्ने हो।
ए त्यहाँभित्र उसमा छ हेर त, भुइँमा एउटा पोको तेल छ,
सबै चिप्लो पदार्थै छैन काठे सुकेर गएको यो।
यस्तो पानी भरिएको
हेर्नु नि कति बाँकी बाँकी होला।
कति गइसक्यो गइसक्यो,
बल्ल बल्ल गर्न थाल्यो। त्यसमा हाल न आधा ऊ बोतल।
जगमा खनाएको
ए
खनाउनु भयो। अब त्यो दिनु हो, त्यो पोकाइदिनु ल।
है। तपाईँको पावर पनि चाहिन्छ अहिले यहाँ, तपाईँलाई पनि यहाँ म त
सबैको चाहिन्छ पावर यहाँ।
त्यो गाईलाई उता आलु त, त्यो गाईलाई उता,
अझै थोरै ल्याउनुहोस् त, चाहिँदा फेरि मागौँला, अझै खनाउनुहोस् है।
त्यो गाईलाई आलु त धपाइदिए यता आउला फेरि।
पुरै पानी पानी, चिप्लो पदार्थ केही छैन। ल एरियललाई तान्न पऱ्यो लाउनु
तान्नु त ल, तल तल बसेर यता त्यहाँ कुर्चिया नबसी तल अलि निहुरेर।
तल त तल उ गरेर
हेर्नु है, तान्नु त। ए गयो गयो, गर्दनमै लाउनु पर्ला जस्तो भयो। जिउँदो भएको सङ्केत छैन, गर्दनै हान्नु पऱ्यो
मरे केही हुन्न, तान्दाखेरि बाँच्छ त माउ बाँचे भयो।
अब के गर्ने हो त नि, अब के गर्ने होइन, जिउँदै छैन
तर काटेर निकाल्नु पर्छ यो
पर्छ, त्यस्तै पर्छ। यस्तो कठिन रहेछ नि यहाँको, के सक्ने खै, निकाल्न सक्यो भने त।
गाई पनि पुरै कमजोरी भयो जस्तो भइसक्यो। गाई पुरै सुलाइ नै दिनुपर्ने।
हामी त दिनु पऱ्यो त।
कति कति पानी भरिएको क्या भित्र।
ल भाइ, अब फेरि यसलाई तानौँ त है। ल ल तान्नुहोस्,
अलि तलपट्टि पारेर
तान्नु, अब तान्नुपर्छ
कुर्सी छोडिदिनु कि, कुर्सी नबसी तान्नु नि तलपट्टि यतापट्टि आएर पार लाएर तलपट्टि तलपट्टि पारेर।
फेरि
ए यता पछाडि
उता गाईतिर गएर। अझै ल अझै तानौँ।
हजुरले पनि त्यो पुछार तलपट्टि यसो दोबारेर यता तानिदिनु त।
यता पुच्छर उता पल्टाइदिनुहोस् र
पल्टाए उता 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 पल्टाएर उता पल्टाएर हो, त्यसरी उता पल्टाएर छोडिदिनु, त्यहीँ मुनि आफ्नै ज्यान मुनि अठाइदिनु नभए तानिदिनु सब आएर। अलिक तल तल खिचेर तान्नु त,
है। ल त तान्नुहोस्
अलिक तलपट्टि खिचेर हो त्यसरी
अझै।
चिप्लो भयो क्या ढोर्ने।
केही ल्याउनु पर्छ होला। ल तान्नुहोस् अझै, अझै नजिक, अझै नजिक, अझै नजिक।
हात बेरेर तान्नु त।
है। ल यो कपडा लिएर आएर कपडा लिएर ल ल तान्नुहोस्, अब तान्नुहोस्। ओम नमः शिवाय। तान्नुहोस्। जय शिवशङ्कर भोला। अझै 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 जाओस् म्याम। एकछिन रोकिनुहोस् त। अब यो दुईवटा डोरी भए हुन्थ्यो।
नाम्ला भयो नि त।
एकछिन है, अलिकति शान्त एकछिन।
यो हुन्छ त।
अर्को पनि चाहियो एउटा
छैन।
डोरी के होला नि अरू।
ठुलो डाउनु मात्रै छ। सानो तपाईँ काट्नु भएको लागेन।
हेर्छु।
अलि यो हल्का छोड्नुहोस्।
कस्तो आपत।
आपत भयो नि त, चौपटै गाह्रो छ। हेरी यसलाई आउनुहोस् त, हेरियो यसो आउनुहोस्, त्यो टाउको केही नहेरिकन यसलाई मात्रै गर्नु है, म सुझाउँछु। तान्नुहोस् त। ए ल ल ल, फुत्क्यो फुत्क्यो,
फुत्कियो। खुट्टा त
चक्कै फुत्किनु लागेको थियो। लट्टै यता आयो, आफ्नै आमा बानी हो।
अझै
यसलाई त्यति फुत्काएर ल्याउनु पायो अनि। ल ल, अब टाउको तानौँ त, खै केही नै थुत्त अमिलो अमिलो भयो, सबै मुखमा पऱ्यो। हरे राम राम। ल अब तान्ने हो। शिव शिव
तल अलि तलपट्टि पल्टाएर डोरी तलतिर।
है, अब एकछिन है। ल ल तान्नुहोस्, अब तान्नुहोस्। ओहो लौ बिग्रियो, लौ बिग्रियो। राम राम, कति खतरा हुन्छ ल हेर्नुहोस्।
त्यस्तो कस्तो कच्चा डोरी परेछ त नि।
है आमा, चोट त लाएन।
यस्तो डोरी सिधेको मलाई त लागेन,
यो दिनु अब
हरे राम राम।
यत्रो दुःख गरेर। ल
अब खुट्टा तान्नु पऱ्यो, ल्याउनुहोस् खुट्टा।
ल खुट्टा होइन, टाउको कहीँ लगाइहाल्छ होला।
ओ
दुईवटा खुट्टा र टाउको मिलाएर एकैचोटि आउनुपर्छ कि, टाउको मात्रै लाएर त मरेकै आउन्न।
खुट्टाले आउनुपर्छ त, आउनुपर्छ त।
त्यस्तो कमजोर भयो। त्यहाँ भित्र मकराली जस्तो थियो कि बिचमा,
भयो अस्ति भर्खर।
अनि बिचमा अहिले नै हेर्दाखेरि त्यहाँ काटी जस्तो थियो कि, त्यहाँबाट चुँडियो।
सबै
ल हेरी यसलाई अर्को हामीलाई यो समाउँछ। अब हेरियो है, ल अलिकति तान्नुहोस् त, अलि नजिक
तलपट्टि अलिक तलपट्टि हो सर, उ एउटा खुट्टो उता टेक्नु क्या, धानिने आएर टेक्नु त खुट्टो हो, त्यसरी टेक्नु,
डन्डी हाल्नु त मिल्दैन।
पार लाउने गरी
पार लाएर टेक्नु पऱ्यो नि।
ल बस्नुहोस् एकछिन, एकछिन, यसलाई शान्त, एकछिन शान्त, फेरि उहीँ भित्तामा पुगिन्छ।
यो अब यसलाई भन्नु है भन्नु,
मेरो गाँठो
त्यो पनि छिर्छ कि हातको ल्याङ।
यसलाई हल्का तान्ने भन्नु भन्नु।
अब एकैचोटि त्यो पार लाउने हो।
ल भाइ भन्नु है भन्नु भन्नु एकछिन।
यो यसलाई यो डोरी लगाएकोलाई
अब अर्कोलाई त्यसलाई होइन, फेरि यसलाई पख्नु है, गाँठो पर्दैछ। ल अब यता आउनुहोस्, यो मात्रै यतापट्टिको अरे यसलाई पख्नु पुऱ्याउनु।
तलपट्टि निहुरेर, तल निहुरेर।
ए हरे राम, गाँठो गाँठो छ अनि कहाँ हुन्छ, कति गाह्रो हो यस्तो। ल प्रभु भोलेनाथ बाबा, शिवरात्रिकै दिन यस्तो भन्छ त नि
पोहोर पनि भएको थियो शिवरात्रिको दिन
पोहोर पनि भएको थियो। कस कहाँ
एउटा फर्ममा
पटनेरीमा त्यो सुजनको।
होइन सम्भावना।
ल सम्भावना राजन कार्की हो। ल यसलाई ल अब दुइटै मिलाएर भनौँ, अब यो दुइटै गर्नु है, यो पनि यो पनि
दुइटै एक कुइन्टल तान्नु, एक कुइन्टल तान्नु
एक कुइन्टल त्यो तान, यो
अनि उल्टो उताको उता दिनु, तल अलि तल निहुरेर।
यो त फुत्कियो, यो फुत्किसक्यो।
ल है। ओम नमः शिवाय। अझै फुत्क्यो होइन,
अझै जाओस्।
भित्र सुक्खा एकदम, त्यस्तो सुक्खा त थिएन।
फुटाउनु पनि आउनुहोस्, खट्टै बल नपारिकन नआउने भयो, तान्नु पऱ्यो। यो मात्रै थिचेर गाड्ने,
2-3 दिन भयो घाँस
सबै सुक्खा भइसकेको छ कि
मासु त्यस्तै मासु सुकेर बिग्रेको।
तान्नुपर्छ फेरि
खुट्टासम्म त तानिन्छ न।
आउँदैन सानो छोटो। आउनु मरिसकेको छ के अरे, जहाँ लाए पनि हुन्छ। फेरि यसलाई तानौँ ल, त्यसलाई छोडेर अब फेरि यो मात्रै, फेरि यसलाई अलिक गाँठो पार्नु, गाँठो गाँठो कसो पुच्छरले हानेको हानै पार्ने भयो क्या फेरि।
गाँठ पार्नुहोस्।
ल त्यही मात्रै तान्ने, यही मात्रै तान्ने अहिले, यता यता अलि यता हो, त्यही मात्रै तान्न पऱ्यो। अलि तल बसेर, अलि तल बसेर, तल बसेर तान्नु पऱ्यो, तल बसेर, अझै तल, अझै तल। त्यत्रो आउँदा पनि
के फुले चाहिँ के हो?
फुलिछ त नि,
कुवाल पारिदिनु मिल्दैन थियो।
अरे लगेर घुमाउने ठाउँ पनि छैन, केही कैँची लगाएर केही लगाएर काट्ने ठाउँ पनि छैन। तान्नु तान्नु ल
हजुरहरूले हेर्नुभयो होला यो कति कष्टकर तरिकाले हामीले निकाल्न सफल भयौँ।
बस्यो क्या यो।
यसरी नै हेरेर मन पराइदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। हजुरहरूको माया सधैँ दिइरहनु होला। हस्, धन्यवाद।